Hello guys, how are you feeling today at the morning?
उकालीमा धेरै लास्टै साह्रो पर्छ त्यसैले।
म यत्रो भारी बोकेर म यति पनि सकेको छैन।
एकछिन उठौँ बसौँ। नै सुरुवात यसरी छ गाइजहरू।
Red light red.
कोटेश्वरको जाम जाम।
रेड।
ओ गाह्रो छ काम गर्नु। डर लाग्यो उठेर मलाई नै हान्यो भने निन्द्राको सुरुमा होइन। सम्झना हौ मेरो कहिले बिर्सिन्न। 1 2 3 go. लिम्बुनीतिरै ढल्केर।
आपाको ठुलो ज्याकेट।
ल हिँड्नु गाह्रो छ।
छ नि, कुखुराको मासु किने।
केही पनि गरेको छैन।
ब्युटिफुल हुनुहुन्छ त।
म फर्किहाल्छु, मेरो यहीँ यत्रो छ नि त।
ओके, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कसरी?
उकालीमा धेरै लास्टै साह्रो पर्छ, त्यसैले रोडमा चाहिँ अलिक यस्तो यस्तो गर्नुपर्छ। अहिले पनि एकदम नराम्रै लागिरहेको छ।
हजुरलाई त किन हौ जहिले पनि नराम्रो नराम्रो लाग्छ त? काम गर्नु परेर हो।
होइन।
How are you feeling?
हामी
गाह्रो रहेछ।
त पल्टियो भने
म समातिरहेको छु।
यो हो नि त तरिका त।
तरिका। बिहा खाने।
बिहा खाने, बिहा मिठो मिठो, कतिको मिठो हुँदैछ बिहे?
बिहा खाने तरिका। मिठो मिठो बिहे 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 कस्तो हुँदो रहेछ बिहे भन्ने।
यतिको चाहिँ हुनु पर्यो है गाइज।
ए मेरो ब्यालेन्स त छैन के अरे।
मेरोमा छ माइजू। Hello guys, how are you feeling today at the morning? किन नबोलेको? लाटै पो भयो कि क्या भारी बोकेर? बोल्दैन त।
कहाँ र यहाँ टर्निङमा नि सुन्नेमा हाम्रो मुहानमा नि।
Hello Sudha, how are you feeling? अँ अँ अँ
म यत्रो भारी बोकेर म यति पनि सकेको छैन।
एकछिन उठौँ बसौँ।
यतिमा नाच्नुहुन्छ? मेरो खुट्टा हिजो दुखिरहेछ।
धेरै नाचेर। ल ठिक छ है, ठिक छ। बिहेको उपलक्ष्यमा यति त गर्नै पर्यो नि। यता पनि हुनुहुन्छ। हेलो मिन्दाई, how are you feeling today? यस्तै छ है आजको हाम्रो दिनको सुरुवात यसरी छ गाइजहरू। आनन्द किन सुधि यस्तो?
के भनेको रे बाबा अघि?
Feeling today at this morning?
Feeling very, very excited.
निकाल्नु चाहिँ फुत्तै फुत्तै निकाल्नु, मैले हाल्ने बेलामा चाहिँ तलमाथि नहोस् है।
कस्तो लागिरहेछ विशेष यता?
Very happy, very good, very energetic, healthy. यति साह्रो बोक्नु परिरहेछ।
त्यति? ओके, भन्नुहोस् त कान्छो।
अब उकालो लाग्नु सुरु गर्यो।
हजुर।
अब गाह्रो हुन्छ दिक्कै। अब चाहिँ यस्तो लाग्ने हेडमा।
अघि चाहिँ कस्तोमा बोक्नु भएको थियो?
अगाडि चाहिँ यस्तो गरेर अगाडि लेख्ने हो राम्रै, हेडलाई हावा दिने एकछिन।
अनि तपाईँ त खतरा दह्रो हुनुहुँदो रहेछ नि त, यत्रो सानो मान्छेले यत्रो धेरै बोक्नु सक्नु हुँदो रहेछ। के कारण होला यति दह्रो हुनुको कारण? केही छ?
मिल डाँडामा भारी बोक्दा बोक्दा बोक्दा।
हजुर,
गाइजहरूले आएर पुरा मलाई त होइन
मिलडाँडामा भारी बोक्दा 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 यति दह्रो हुनुभएको भन्ने कुरा छ त।
झन् फेरि गाइजहरूले माथि अर्कोबाट म धुज्ने।
यस।
ओरेको त त्यो जारसी।
ए, जाम भयो क्या, अगाडि हिँड्नु न। Red light, red.
कोटेश्वरको जाम जाम।
Red, red.
Power मेरो हेर न, सबजना अड्केको।
हिँड्नु पर्यो।
यसको त बिहा भएदेखि कामै छैन नि त, मोबाइलमै रात दिन, रातभरि पनि मोबाइलमै हुन्छ।
दोस्रो फितुङ।
कस्तो फिल भइरहेछ?
दोस्रो फितुङ कस्तो कस्तो फिलिङ आइरहेको छ?
ठिक्क पऱ्यो भनेर सब्सक्राइब धेरै हाल्छ होला।
गाइजहरू सबजना मौन छ नि त। हो, गाह्रो छ काम गर्नु, काम गर्नु गाह्रो छ है। बदमास नचल न।
भएको चाहिँ त 10वटा हो। 50।
अनि 15वटा चाहिँ बोक्ने कोही छैन हो। अस्ति झर्दाखेरि चाहिँ 15।
अनि 60-70वटा पुग्दैन।
चाबी कोसँग छ?
चाबी त हामीसँगै हो, तर मैले नै कहाँ राखेँ, मिल डाँडामै छ।
चाबी त मैले तल झुप्पै देखिरहेको थिएँ त बाटोनिर।
त्यो होइन को, पुस्तकालयको माथि नै छ।
मैले अघि दुईटा ठाउँ बनाइदिएको।
कान कसरी चुडेको?
कस्तो मजा हो यसरी सुत्नु।
भित्तामा सुते जस्तो होइन?
भित्ता होइन, गद्दैमा सुते जस्तो भइरहेछ नि।
धेरै भारी छ है, गरिन्छ।
लास्ट फितुङ, अब अन्तिम बिसौनी। ल।
भन त।
खालि यसको अलार्म र अलार्म नै बिर्साउँछ हौ राति
मेरो कपाल मिलेको छैन ल बाबा।
त्यही त, अरू सबै मिलेको थियो, कानखुर कपालै मिलेन।
भल्गरलाई नयाँ फोन चाहिने हुन्छ।
भ्लगरलाई चाहिने हुन्छ है।
तपाईँले भनेको।
कस्तो?
म अब घट्छु क्या,
चेपाउनु।
कस्तो लागिरहेको छ?
साह्रै थाकिरहेको छ, तर मजा पनि आइरहेको छ। एक्लै हिँड्नुभन्दा त अब फ्यामिलीसँग हिँड्नु मजा आउँदो रहेछ।
सुतेर सुतेको सुतेकै। यता कोल्टियो, कोल्टिएको कोल्टिएकै।
जिन्दगीको यात्रामा भन न अझ।
जिन्दगीको यात्रामा कठिन अवस्था हुन्छ, तर परिवारसँग गयो भने सकिन्छ।
वाह, वाह, वाह।
हाम्रोमा त घुर्ने किटिटी गरेको गरेकै हुनुहुन्थ्यो।
घरि घरि म त अस्ति त कन्टिन्यू।
ठ्याम्मै गालामा हान्नु नि त्यति बेला।
अनि अस्ति एक दिन सुतेको, कहाँ टिकेको किटे गरेर राति अनि उठे।
किरिसाले।
त्यति बेला त
आइडिया त मरो त आयो त।
प्रदीपलाई पनि एकताल हान्नुपर्छ के।
क्रिक्री गर्नुहुन्छ नि।
घुरेकै होइन।
प्रदीप दाजु त, प्रदीप त्यस्तो गर्नुहुन्छ, क्रिक्री गर्नुहुन्छ, म सुनिरहेको।
एकचोटि म हानौँ कि भनेको फेरि डर लाग्यो, उठेर मलाई नै हान्यो भने निन्द्राको सुरमा होइन।
सुदीप दाई, कान्छा अङ्कल, जेठा दाइ चाहिँ।
होइन, एकताल हान्नु प्रदीपलाई।
माइलो अङ्कल।
हान्नु।
भरे ट्राई गर्नुहुन्छ ल काठमाडौँमा।
त्यहाँदेखि अनि उठेर ऊ, दाजु, दाजु भन्छ, फेरि एकछिन चाहिँ छोड्नुहुन्छ। फेरि।
बुङ्गेले चाहिँ त्यहाँदेखि छोडो है साँच्चै। आमामा कानै खाने कि सानो मान्छे किरी किरी सालेलाई दिनु पर्यो। त्यहाँदेखि छोडो के यसले।
रुएन?
के गरौँ न, निन्द्राको उसमा सुरमा रुने कुरै आउँदैन नि।
बिउज्यो, बिउजिनु चाहिँ माइजू।
यिनीहरूलाई जाडो भएन साँच्ची? टाउको दुखेन तिमीहरूको?
आँखा यसरी तन्काएर हेर, फेरि सुतिरहेको नि।
ल।
डुबिरहनेछ यही मलाई। मेरो स्वर
छाया हुँ भनेको जाऊँ न।
खासमा चाहिँ आज
तिमीलाई छोड्दिन।
काजी आइन्छ, काजी आएपछि।
एकपट्टिको हावा छेल्नु नि त नि। उताबाट चिसो हावा हान्छ नि त।
सम्झना हौ मेरो कहिले बिर्सिन्न।
काजी सुतिन्जेल त ठिक्क भएछ, उताबाट।
छाया।
अब।
छाया हो।
कहिले छुट्ने सपना
जहिले धुवाले गर्दा म त उठिरहेको हुन्छु त।
यो गाएको छु नि अघि, अस्ति चाहिँ मैले गाएको गिटारमा।
सरले 8, 8:30।
Let's go guys, let's move. Singer पुस्तकालयमा स्टोरको लागि अब कुर्सीहरू आइपुगिसकेको छ गाइज। तपाईँ कुनबाट आउनुभयो दाजु? ए, हामी त रुमबलै पुग्नुभयो कि भने जस्तो लागेर नि।
आम्मामा।
हिजोदेखि आम्मा।
हेर्ने मलाई भन्दै हुन्थ्यो दाजु, हेर्दाखेरि मात्रै म यस्तो हो भनेर भन्दै हुन्थ्यो भनेको।
हो, सुकेको नदीमा लुकेको बल।
बाबा ऊ ओरेन्ज हेर्नु।
15वटा लाउनु पऱ्यो भनेको।
ओरेन्ज, ओरेन्ज, ओरेन्ज यता हेर्नु।
बट्टैबाट नटिपेको त धेरै भयो, टिपेर नखाएको त। आया मम्मी। वाउ।
खै त सुदीप सर अनि
सहर खेलछट्टा गर्दै गयो जोबन।
होइन दादा, यत्तिकै त पाउनु त धेरै राम्रो, तर बाबाको म खतरा खाइयो अस्ति।
को बाबा हौ? साधु बाबा, सन्त।
यसमा होइन चाहिँ शरीरलाई चाहिने चिसोमा चिसो काट्ने एन्टिजेनहरू हुन्छ अरे यसमा सुन्तलामा।
नसा चाहिँ फाल्नु हुँदैन भन्छ।
प्राकृतिक रूपमा के यदि यस्तोले चाहिँ उसले चिसो लाग्ने भयो, त्यो समयमा फल्दै फल्दैन अरे, त्यसो भन्छ।
मुकबाङ। अर्को दाना। कृषि विज्ञले।
किन आफूले चाहिँ चिसो लाग्ने रहेछ छैन त्यसको मतलब।
आँप चिसो हो नि त।
चिसो हो नि फेरि।
भिटामिनहरू।
कपाल।
यसले त सानो पो बनायो त।
त्यस्तो होइन।
झेली गर्ला जस्तो।
सुदे पहिलेदेखि नै यस्तो हो कि अलिकति चतुरे।
हेर्नु न, यस्तो ठुल्ठुलो छ।
झेली गर्ला जस्तो। लु, हामीले चाहिँ अब तिनजनाले तिन तिनवटा कम्पिटिसन, कसले चाँडो खाइसक्यो।
पख्नु है एकछिन ल। एकछिन है गाइज।
कहाँ झेली हुन्छ?
यो चाहिँ भएन है।
झ्याली भइसक्यो।
सानो सानो बनायो, मेरो त फुटिसक्यो।
ऊ जा हिँड्दैन मात्रै, ऊ त साट्न त जान्छ नि।
योसँग।
साट्न त।
ए सुधा अति झ्याली भयो।
ए बाजु, ऊ त्यो साट्न त भन्दै।
त्योसँग जाउनु ल, त्योसँग जाउनु ल।
हल्ला न, त्यो हुन्छ यस्तो ठुलो।
अब यहाँनिर चाहिँ तिन तिनवटा सग्ले सुन्तला खाने कम्पिटिसन चल्दैछ है।
कम्पिटिसन।
कम्पिटिसन हौ।
कम्पिटिसन।
ए, त्यो त अभियसले भन्ने कुरा हो, फ्याप्दबारी कम्पिटिसन।
ल ल ल ल।
रेडी,
अब चाहिँ तिनवटा तिनवटा तिनवटा।
ए देखाइदियो।
तिनवटा तिनवटा। सुदीप दाइ।
लुगा लुगा लुगा।
तपाईँ झिल नगर्नु त।
पियर पियर देखाउन यसरी।
ल, अब कसले फास्ट खाइसक्ने?
वान।
1, 2, 3, go. मिन्दाले जित्नुहुन्छ होला भनेको, मिन्दाइ नै नजित्ला जस्तो छ। यता पनि हेरेर कसरी घोप्टेर आएको सबैजना। सबै निल्नु पर्यो। फर्स्ट।
टू।
मिन्दाइ पित्तु। एक्सपेक्टेसन भर्सेस रियालिटी भएन भएन यो त।
के हो खतरा यार।
अब जसले जित्यो उसलाई फेरि अर्को।
कम्पिटिसनको लागि भनेछ निलो यार।
फर्स्ट, सेकेन्ड, थर्ड बसाइ अनुसार नै फर्स्ट, सेकेन्ड, थर्ड भएको छ है।
यसको बिहाहरू सबै निलो। फ्याल्लै फ्यालेन।
ल, अब जित्नेले फेरि खान्छ तिनवटा उपहार स्वरूप।
कडा खायो।
झ्याम्की झ्याम्की हुँदैछ कि
कस्तो लागिरहेछ हजुरलाई? किन ह्याप्पी?
साँच्चै चाहिँ स्वादै थाहा।
ह्यान्डसम क्युट बोइलाई।
जानुपर्छ यार।
बाबा।
हजुर।
के खाने यो?
त्यही खाने। एक दुई पिस।
ठुलो चाबी हो त्यो, ओरिजिनल चाबी हो,
वाउ, सुँगुरको
रोक्कालाई देऊ न।
छैन र?
जुलाईभित्र लाग्यो।
पल्केर
लिम्बुनी तिरै ढल्केर
लाइनतिर हो अब।
म त ढले ढले ढले।
ल ल भरे भन्नुपर्छ।
अभिष आइज न भयो।
आइज कान्छा।
त्यो त मासु
खाइहाल्छ।
अनि मिनामा
बाइकमा खाने नखाने नभए त पोलिदिन्छु त।
चिउरा थियो होला है।
फोटो त
अनि पोलेर
पोलेर खाने एउटा
ए प्लिज।
यहीसँग है, त्यो दुलो बनाएर नटिप ल।
आइज आइज भाइ,
यहाँ
तपाईँ नै पर्फेक्ट देखियो हौ फेरि पनि। You are so perfect man यार। गो
आइज आइज भाइ, म सकिनँ।
त जाने हुन्छ दुईजना बिस्तारै है फेरि जोड्नु होला।
लड्छ है। म अघि ठ्यास ठ्यास पर्दै पसेको त सुई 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 पस्छ त।
ए
ए दादा यता नआउनु है।
हस् भाइ हस्।
कसैले फोन उठाएन?
आन्टी धामी के भयो भोलिको लागि?
कसैले उठाउँदैन। भइसक्यो।
तर मिल्छ।
आयो। आयो।
यता उँभो पनि जान सक्छ, यता छैन। आपाको ठुलो ज्याकेट धोएको थियो,
त्यही बाहिरै हौ।
त्यही हो
कच्चा ल्याउँ माइजू,
पर्दैन।
20 किलो त छ। जाम जाम।
कति बजिसक्यो?
पछाडि राख्नु न, पछाडि
So fast going.
पछाडि बस्नु दाजु।
What types of light हो यो? लाइट कडा छ। हामी चाहिँ गाइज, म चाहिँ बिहे घरबाट आज मात्रै
के गरेर सकेको छैन अझै।
उकालो हिँड्नु गाह्रो छ।
हिँड्नेछौँ।
दुईजना गाइजहरू पछाडि आउँदै हुनुहुन्छ। उकालोमा, उकालो पनि होइन, एकदम उकालोमा निस्किँदैछौँ। ट्याक्क हातमा लिने बत्ती, सिएफएल बत्ती खतरा छ। म चाहिँ फाइनल्ली पुग्नु लागिसकेँ। अब तेर्सो बाटोमा बल्ल बल्ल उकालो सकेर तेर्सो बाटोमा हिँड्दै हिँड्दै आज अँधेरोको यात्रा एकदम रमाइलो भयो। म धेरै आज चाहिँ ह्याप्पी ह्याप्पीसँगले आएँ, किनकि म बिचमा थिएँ, डर पनि लागेन। तर्साएको भए पनि हुन्थ्यो जस्तो लागेको थियो, किनकि मसँग लाइट पनि थियो। अनि म बिचमा पनि थिएँ, तर तर्साएन गाइज, गाउँघरमा त तर्साउँछ नि त। अब चाहिँ म हाम्रो घरमा आइपुगिसकेँ। टक्कसँगले आएर म चाहिँ मुदैलोबाट टक्क घर आइपुगेँ। हाम्रो घरको फ्रेम यस्तो रहेको छ। यहाँ मेरो फोटो, भदैनीको फोटो, नानाको फोटो, नाना भेनाको फोटो। कति छ, 6:30 हुन लागेछ। नेपालको नक आइपुगेको। हजुर बाबै, बल्ल बल्ल। Hello hello, how are you?
अलिक छिटो भयो क्या हो तपाईँ?
What are you doing
nothing.
papa?
ढोका बन्द गर् ल, म
हजुर भएको पापा, यो के गर्नुभएको?
दाल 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 म दालको ड्युटी चासीको चटनी लाग्यो।
ए दाल, दाल भान्से माई पापा। हस्,
त्यो चाहिँ अब सानो छ कि अनि यहीँ बसोस् भनेर।
ए ओहो
हेलो दाजु,
ओहो सानो सेल्टी दर्शक नमस्ते है।
दाजु
हेलो सेलु।
आइपुग्यो
अब छोरीले अन्तिममा चाहिँ क्या तेरे फोटो खिचेरै जाने भयो।
आइपो पुग्यो त।
पुग्यौँ तर अलिक ढिलो कि छिटो आयौँ हामी। हेलो पकुतिम्मा,
हेलो, मेरो साग कस्तो छ?
हजुरको साग एकदम बबाल छ। वाउ, खतरा, आफ्नै बारीमा फलेको साग।
हेलो वापा
वापा के ठुलै ढल्यो कि क्या आज? आमाको गाली पो खायो। म त होइन, म त सानो हो कि खै, म त तलै यहीँ नजानु, त्यो माथि नै हुनुहुन्छ भन्नु थाल्नु अनि लौ त सुँगुरकै मासु खाएर बस्नु भनेको अनि फेरि।
हामी चाहिँ एकैछिन आउँछौँ भनेको।
ठिकै छ त माइजू।
आज बिहान एउटा काटेको
अँ हजुर।
ठुलो। अनि अहिले फेरि यत्रो पल्टी गएकै मुला मिसाएर।
ए
माइजू साह्रै खानुहुन्न रहेछ ऊ मासु मात्रै, अनि फेरि साग खाँदै नखाने अरे।
ए अँ अँ
मलाई मलाई
काम अनि माम खाएर निस्केको।
जिब्रो बिहान आन्द्रा होइन,
बिहान आन्द्रा सब सकिँदै सकिँदै गइरहेको अवस्था छ।
सबै सकियो है,
यो चाहिँ हो
टक्क अघि खाट थियो, अब टक्क टेबल कुर्सी। सागसँग भात खाएको।
हजुर।
मासु छैन भाइ?
छ नि, कुखुराको मासु किने।
कस्तो लाग्दैछ त हजुरलाई?
ह्याप्पी।
Feeling happy?
हजुर, निमाको घरमा आइएको छ।
हजुर, ओके, बिस्तारै खानु ल, नलजाई।
अति मिठो।
यति ठुलो भएपछि चाहिँ फर्स्ट टाइम आएको होला। ए होइन, अस्ति आएको थिएँ दसैँमा नि। हजुर हस्। रुमहरू 600 500 सिना दसतिर होला नि मामै।
रुम छेसा, खुर्सानी छेसा,
हेलो गाइज, गुड मर्निङ। म चाहिँ अहिले घाँस लाउन जाँदैछु पल्लो बारीमा। मामाको बिहे सकियो आजबाट र हिजोबाट, र आज चाहिँ अब घरमा यताउति कामहरू गर्ने र सायद पर्सितिर हामी जान्छौँ होला काठमाडौँ। हजुर, घाँस लाएर आउँछु ल। हस्। मान्छे बसेकै घर राम्रो।
अनि भान्जी
साह्रै सुन्ने भएको थियो, साह्रै खुसी लागेको छ हामीलाई त।
हेर न, म आएर कति खुसी लागेर देउराज भान्जाले यत्रो चिलाङ ढालेर टुप्प ल्याएर लगाइदिएर लुगा सुकाउने भनेको। अनि अस्ति यो गोठ बनाउनु लगाएँ, ऊ गर्नुले दाउरा राख्नुलाई।
हो त दिनी,
दाउरा राखेँ, धान पो गर्दैछु त भान्जी।
होइन, मान्छे बस्दै उज्यालो राम्रो है दिदी।
हजुर भान्जी।
दिदी म उता घाँस लान आउँछु है।
राख्नुहोस् न है।
हस्। यो चाहिँ माइली माइजूको बाँसघारी हो, सुरेशमा माइजूको सबै बाँसहरू चाहिँ नुहाइसक्नु भएको रहेछ। तर कस्तो मजाले, आम्मामा कस्तो दामी। हेट, कति कराएको यिनीहरू। पछि पारा। यो चाहिँ तर्सिँदो रहेछ। हेलो गाइज, यही ठाउँ हो साथीहरू। पहिले मैले लगभग 3 महिना अगाडितिरको भिडियो हालेको थिएँ। त्यसमा चाहिँ यो ठाउँमा हराभरा धान फलेको थियो, तर त्यो ठाउँ चाहिँ अहिले यस्तो भएको छ। धानहरू उठाएर धानहरू थन्काइसकेपछि यहाँनिर चाहिँ गोठ सारेर यस्तो भएको छ। यो ठाउँमा यस्तो राम्रो लह लह धानको बाला झुलेका थिए, तर समय परिस्थिति हैन, समय अनुसार चाहिँ मौसम अनुसार अहिले चाहिँ यो खेतहरू, यो बाटो यस्तो अवस्थामा छ। मामाको गोठ रहेछ यतातिर, हुलाकी खेत भन्छ। तर 3-4 महिना अगाडि चाहिँ एकदमै राम्रो अनि धानको बाला एकदम झुलिरहेका थिए भने अहिले यो अवस्थामा छ। समय परिस्थिति भन्दा पनि समय अनुसार मौसम अनुसार चाहिँ यस्तो हुने गर्दछ। गाउँघरको दृश्य, गाउँघरको चाहिँ अहिले यस्तो अवस्थामा छ। यस्तो छ गाउँघरको दृश्यहरू। मेरो फेभरेट प्लेस जहिले यहाँनिर म आएको बेला यो ठाउँमा चाहिँ आइरहेकै हुन्छ है guys. Is this my favorite place. यहाँबाट चाहिँ धेरै रमिता देखिन्छ। यहाँ टक्क बस्ने अनि यता रमिता हेर्ने खेतहरू, अनि माथि देखिएको चाहिँ हामी ट्याम्के जाँदाखेरि जाने बाटो भयो। त्यो माथिल्लो भनेको यो भनेको मपारङ भिर हो, जुन धेरै नै अग्लो छ। यो ढुङ्गा हो चुच्चो देखिएको चाहिँ गाइज होइन। यसपालि चाहिँ त्यो ठाउँतिर चाहिँ जाने मन त थियो, तर समयको बावजुद जान नसकिने अवस्था छ। अब यहीँबाट हेरेर चित्त बुझाउनु पर्ने अवस्था छ। यस्तो छ गाउँघरको परिवेश अहिलेको स्थितिमा है गाइज। मलाई चाहिँ बिहेपछि चाहिँ एकदमै बिहेको केले भन्नु माहौलले गर्दा होला मेरो स्वरै यस्तो भएको छ। रातभरि रातभरि बसेर, रातभरि नाचेर गाएर स्वर चाहिँ यस्तो भएको छ। चिसो लागेको छ हल्का। बिहान त झन् धेरै गाह्रो हुन्छ, बेलुका चाहिँ अलिक ठिक हुँदै जान्छ। बिहान चाहिँ स्वर यस्तै भएको छ। मेरो भिडियो हेर्दै गर्नुहोला। हस्। मैले रोपेको गुराँसको बोट चाहिँ फुल्नको लागि कोपिला कोपिला हुँदै गरेको अवस्था रहेछ अहिले। चैतमा फुल्छ। पोहोरको थुङ्गाहरू पनि देखिरहेको रहेछ। आफ्नै बारीमा फलेको सिमी सागको तरकारी आजको दिनमा हाम्रो। आमा, हामी डुल्नु।
हामी त हिँड्नै आउँछ हिँड्नु। सरेम्पा पाएको छैन। ए।
के गर्नु भएको आमा?
हगेको भन्नु न।
जाम जाम
पानी त उ खोल उमा हिँड्दैछ त, ऊ के अरे खेतमा झर्दैछ त ऊ माथि।
खै दिनी?
ऊ हेर त, ऊ त्यो गरामा के
ए अँ, पानी आएछ जस्तो छ आमा।
गरामा पसेर ऊ झर्दैछ त, ऊ त्यहाँ मसिनो ऊ राख्ने फोक्टाको यता। ए ए, आयो आयो, पानी आयो। ल ल, हाम्रो पालो छ नि त। म भान्जी र म जान्छु, मेरो झोला पास गरेको छैन कि पास बना।
दिनी, माथि कि तल्लो बाटो जाऊँ?
माथि नै जाउँ भान्जी, तल्लो बाटो उक्लिनु सकिँदैन।
हस्, आमा गएको गएको है। हामी चाहिँ जितामा नानाकोमा खाना खायो अरे। म र गाउँ पस्यो।
पसेको गाउँ।
म हिजोदेखि गाउँ पसेको दिनी।
ठिकै छ, गाउँ पस्नु भएको अब मिठो हुँदैन।
यता पनि रहेछ त साग त दिनी।
छ त भान्जी, तर यो तितो छ।
ए हो, तितो हिँगी।
तितो।
ए खिके।
खिके।
लगेर खानु न।
ए मलाई त थुप्रो।
तपाईँ यो नटिपेको भएर खिके होला कि 10जना खिका छ ल।
होइन,
तोरी नि पछि चाहिँ राम्रो हुँदो रहेछ, फुलेपछि पो राम्रो हुन्छ त नि।
तोरी हो भान्जी। अब एक हप्तापछि किनकि राम्रो हुँदैन यो।
माथि मामीहरूको घर बनाउनु हुँदै रहेछ नि। म त त्यहाँ पनि पुग्नु भनेको थिएँ नि एकछिन भरे जाऊँ है।
काइला मामीकोमा जाऊँ न।
अब यहाँबाट यता माथि माथि।
अँ माथि माथि बाटो छैन।
ए हो,
अँ कि जकनेदेखि सट्ट निक्लेर यता आउनु पऱ्यो।
अँ त्यही त, एक चरण त घुम्नै पऱ्यो गाउँ होइन।
ल ल ल ल
कतिरहेको रहेछ त।
ए या बना या बना।
कता लाग्नुभयो काकी?
हिँडेको बिहा खाँदै खाँदै मलाई पो हतार भयो।
ए हो, ल है ल काकी।
बुनु एक दिन बस्दै आउनु भएको होला नि।
हजुर काकी, भोलि फर्किनु पर्ने। भोलि बिहानै।
नाना कहिले आउँछ होला नि?
नाना अब खै दसैँतिर आउनुहुन्छ कि?
तर छोराछोरी भेट्नमा साह्रै मुस्किल पो पऱ्यो त।
मुस्किल काकी मुस्किल।
म चाहिँ हजुर
के बित्नुपर्छ साइली, त्यति साह्रो आवश्यक के पऱ्यो त?
होइन, तै पनि क्या देख्यौँ सँगसँगै हुर्कायौँ बढायौँ मजाले बल्ल बल्ल देख्दाखेरि के बजै हर्क लाग्छ, के पऱ्यो।
हजुर काकी, म त आउँछु नि, आउनु त वर्षै पछि आउँछु।
म चाहिँ हिजो मात्रै देखेको म।
भेटघाट हजुर, भेटघाट चाहिँ अलिक नभएको के अरे हाम्रो।
छ भान्जी ट्याङ्की, ट्याङ्की काचा कुचुक पहिरोले बनाएछ कि, अनि यहाँको पानी तल भसाएछ।
यी पहिरो नि पो साह्रो पारेको छ।
हजुर।
अनि यहाँ उनीहरूले नानाहरूले यहाँदेखि लान्छ, म उतादेखि निकालेर ल्याइदिएको हाकिम र भानिजले।
ए ए
यीदेखि त तानेको तपाईँहरूको पनि।
अँ ट्याङ्की
काकी हामी जान्छौँ है।
हामी लाग्यौँ। मेरो मामा भान्जी रमान हिँड्ने हिँड्ने के भ्रम
भ्रमण कस्तो धेरै मजाले रोप्नु भएको रहेछ नि लसुन नानाहरूले यसपालि।
रोपेको छ भान्जी, यहाँ उपर पनि छ रोपेको छ।
नाना कता हौ, के गर्दै हौ?
कोटा हो कोटा,
बिस्कुन।
कलकत्ता कोटा। के गर्नुहुन्छ
दाजु चाहिँ? दाजु चाहिँ
सुतिरहेको छ, आएर उठेकै छैन।
हो वा।
आजसम्म त होला हो, दागीले बस। यो के हो, गाजर?
गाजर मुला।
केही पनि गरेको छैन,
सानो काम हो, त्यही
ब्युटिफुल हुनु।
होला जस्तो लागेको छ।
पारा।
यस्तो घुमाएको घुमाएकै गर्नुहुन्छ, म त कसरी होला कसरी होला जस्तो लाग्छ हौ मलाई चाहिँ।
त्यो तानमा झोला बनेको जस्तै जस्तो लागेको छ म।
के गर्छ घर बस्ने कुरा त सुनिन्छ मात्रै आफ्नो
डुलाइ चाहिँ खतरा छैन त हाम्रो।
हो नि।
जानु 2 दिन।
दुई दिन
अनि उहाँ पनि त्यही भनेको, म झऱ्यो भनेदेखि म फर्किहाल्छु। मेरो यहाँ यत्रो बित्छ नि त, अनि कम्ती बित्छ,
बितिहाल्छ नि। अब उनीहरूको भविष्य उनीहरूले गर्दैछ, आफ्नो लागि त गर्नु पऱ्यो नि त।
गर्नु त पर्यो त।
नगर्।
त पनि बुझो होइन, सानाक्सिनी ताराक्सिनी यताउति सबै ठ्यामठुम अर्कोलाई अर्को त अब निकै दिन पनि खाएको नि त, हामी दुम्तेर मिल्थ्यो।
आज चाहिँ हामीले यहाँनिर गहुँबारी भिजाएको हो, घरमाथि घरमुनि घुर्यानमा पल्लो बारीमा। सम्भव छ गाइज? छैन नि, तर सम्भव छ रहेछ। नजानु उता?
है।
ओके,
गएँ ल।
Bye bye.
यसलाई चाहिँ नपोकाइकन झार्नु ल, प्लास्टिकमा तल।
केमा जानु?
प्लास्टिकमा
कसरी?
हातमा।
ओके, बिस्तारै जाऊ। My brother is going now. के हुन्थ्यो नि आमा? पापा कट्टु नै पो। माछो माछो फिस करी टुडे। मलाई साथ दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।